कुनै पनि किसिमको आघातजन्य घटना भएपछि संसारको कुनै पनि व्यक्तिलाई चाहिँ केही न केही किसिमका मानसिक लक्षणहरू देखिने सम्भावना रहन्छ है। किनभने आघातजन्य घटना भनेकै कस्तो हो भन्दाखेरि व्यक्तिले त्यसको बारेमा तयारी गरेको हुँदैन, त्यो आकस्मिक रूपले आउँछ र त्यो घटना कस्तो हुन्छ भने व्यक्तिको ज्यान को जोखिम त्यसमा देखिन्छ हैन, व्यक्तिको अङ्गभङ्ग हुन सक्ने सम्भावना हुन्छ र व्यक्तिको चाहिँ पहिचान अस्मितामा पनि त्यसले चाहिँ एक किसिमको चुनौती स्थापना गर्दछ। त्यसले गर्दा चाहिँ व्यक्तिलाई चाहिँ मानसिक लक्षणहरू चाहिँ देखिँदैनन्। खास गरी चाहिँ कस्तो भन्दाखेरि डरसँग सम्बन्धित, असुरक्षासँग सम्बन्धित व्यक्तिमा चाहिँ डर, असुरक्षा र हाम्रो चाहिँ जस्तो त्यससँग सम्बन्धित सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ अत्यधिक सक्रिय हुने हुनाले व्यक्तिलाई चाहिँ जस्तो निद्रा नलाग्नु, छटपटाहट हुनु हैन, आफ्नो प्रमुख अङ्गहरू हैन जस्तो मुटु, श्वास प्रश्वास त्यसमा चाहिँ बढी सक्रियता भएर चाहिँ जस्तो त्यो बढी चलेको हुनु, त्यसमा गति ज्यादा हुनु हैन, अत्यधिक शरीरमा पसिना आउनु, चिटचिटापन हुनु, त्यस्ता खालका लक्षणहरू हुन्छ र व्यक्ति एकदम अशान्त हुन्छ र दिमागमा कुराहरू पनि ज्यादा आउने खालका हुन्छन्। यस्तो खालको लक्षणहरू देखिन्छ। यो जो कसैलाई पनि केही दिनसम्म देखिन सक्छ, तर केही दिनमा चाहिँ कतिपय व्यक्तिहरूलाई यी लक्षणहरू आफै हराएर जान्छन् र उनीहरूलाई चाहिँ खासै विशेष खालको उपचारको आवश्यकता पर्दैन। उनीहरूलाई सामान्य तनाव व्यवस्थापनका उपायहरू गर्दा हैन उहाँहरूलाई चाहिँ ठिक भएर जान्छ। र कतिपय व्यक्तिहरूलाई फेरि के हुन्छ भने यही लक्षणहरू बढ्दै जान्छन् हैन र व्यक्तिहरूलाई चाहिँ एकदम आफ्नो सहन गर्नलाई पनि गाह्रो हुन्छ र साथसाथै उहाँले चाहिँ जीवनमा भूमिका निर्वाह जे जे गर्दै हुन्छ त्यो भूमिका निर्वाह गर्ने क्रममा पनि निकै कठिनाइहरू आउँछ। त्यस्तो केसमा चाहिँ हामीले चाहिँ व्यक्तिलाई चाहिँ एक्युट स्ट्रेस डिसअर्डर भएको हो कि हैन, त्यो तनाव, त्यो आघातजन्य घटनाले गर्दा आकस्मिक रूपले चाहिँ उहाँहरूलाई लक्षण देखिएको हो कि भनेर चाहिँ हामी शङ्का गर्दछौँ र त्यसको बारेमा चाहिँ हामी जाँच पडताल गर्छौँ र उपचारहरू गर्दछौँ। र एक महिनासम्म चाहिँ प्रायः जसो एक्युट स्ट्रेस डिसअर्डर पनि कम भएर जान्छन् हैन, तर कतिपय व्यक्तिमा चाहिँ एक महिना घटना बितिसक्यो तैपनि चाहिँ त्यो लक्षणहरू कम भएर जाँदैनन्। त्यस्तो केसमा चाहिँ फेरि हामीले पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भएको भन्दछौँ। यसमा चाहिँ एउटा त डरसँग सम्बन्धित लक्षण हुन्छन्, अर्को चाहिँ sympathetic nervous system over activate हुँदाखेरि हुने लक्षणहरू हुन्छन् भने साथसाथै व्यक्तिलाई चाहिँ त्यो घटनाको बारेमा बढी याद आइराख्ने, चाहे त्यो सपनामा चाहिँ नाइटमेयरको रूपमा आउन सक्छ या त विपनामा पनि फ्ल्यासब्याकको रूपमा याद आउन सक्छ। र साथसाथै व्यक्तिले आफूलाई सुरक्षित महसुस गराउन, सुरक्षित गराउनको लागि त्यस्तै त्यस्तै घटना अथवा सिग्नलहरूबाट आफू चाहिँ तर्किन खोज्छ हैन। व्यक्ति भिडभाडसँग तर्किन खोज्छ, व्यक्तिहरू सडकमा भएको घटना हो भने सडकबाट तर्किन खोज्छ, बसमा त्यस्तो घटना भएको भने बसबाट तर्किन खोज्छ, या त्यस्तो आवाजहरू आयो या उसलाई त्यस्तो खालको कुनै सिग्नल दिने खालको चाहिँ सङ्केत आयो भने पनि ऊ चाहिँ तर्किन खोज्छ। त्यस्ता खालको लक्षणहरू व्यक्तिलाई आइदिन सक्छन् हैन। अनि अब अर्को खालको लक्षण कस्तो भइदिन सक्छ भने कतिपय व्यक्तिलाई यस्ता खालको लक्षण नभए पनि सामान्य तनाव हुनसक्छ, किनभने व्यक्तिको जीवन चाहिँ अब दैनिक जीवन चाहिँ निकै विभिन्न तरिकाले चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ प्रभावित हुनसक्छ र व्यक्तिलाई चाहिँ त्यसमा एडजस्ट गर्नको लागि चाहिँ कठिनाइ आइदिन्छ। त्यसले गर्दा तनाव हुनसक्छ। तनावमा चाहिँ व्यक्तिलाई अलिअलि चिन्ता, अलिअलि डिप्रेसनका लक्षणहरू देखिन सक्छन् र त्यसले चाहिँ चिन्ता रोग अथवा डिप्रेसनको रोगको क्राइटेरिया चाहिँ पुरा चाहिँ गर्दैन, तर व्यक्तिलाई थोरै असहज र थोरै आफ्नो जीवनयापनमा कठिनाइ गरेको हुन सक्दछ। अर्को चाहिँ कतिपय व्यक्तिलाई चाहिँ पुराना रोगहरू जो कोहीलाई छ त्यो चाहिँ रोग चाहिँ यो बेलामा चाहिँ झन् फेरि बढेर आउने, अनियन्त्रित भएर आउने हुन सक्ने अवस्था पनि हुनसक्छ। अर्को अवस्था कस्तो हुन्छ भने कतिपय व्यक्तिलाई केही पनि समस्या भएको हुन सक्दैन, तर यो घटनाले, यो परिस्थितिले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ नयाँ मानसिक रोग, कुनै पनि किसिमको चिन्ता रोग या डिप्रेसन हैन निस्किन सक्ने एउटा चाहिँ न्यु चाहिँ बन्न सक्छ। र अर्को कस्तो अवस्था हुन्छ भने कतिपय व्यक्ति चाहिँ पहिला जस्तो लागु पदार्थ हैन, रक्सी या अन्य किसिमको पदार्थहरू प्रयोग गर्ने बानी छ भने यो बेलामा चाहिँ त्यो प्रयोग गर्ने बानी ज्यादा बढेर कुलतको अवस्था पनि फेरि मा चाहिँ झन् बढ्दै जान सक्ने सम्भावना पनि रहन्छ। संक्षेपमा हामीले चाहिँ मानसिक खालका समस्या के के आइपर्न सक्छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ।
उपायहरू।
अब उपायहरूमा चाहिँ जस्तो कतिपयलाई चाहिँ मानसिक रोगको समस्या आइसक्यो, रोगै आइसक्यो भने चाहिँ उहाँहरूले चाहिँ मनोचिकित्सक, मनोविद या मनोसामाजिक कार्यकर्ता या त परामर्शदाता या त कुनै तालिम प्राप्त स्वास्थ्यकर्मीलाई भेटेर हैन सल्लाह लिएर अनि त्यसअनुसार औषधीय उपचार हो वा परामर्शले गरिनुपर्ने हो हैन। प्रायः केसमा दुइटै खालको औषधि उपचार र परामर्श दुइटै चाहिन सक्ने अवस्था रहन्छ, त्यो गर्नुपर्ने हुन्छ। र कतिपय ठाउँमा कतिपय निकायहरूले चाहिँ प्रत्यक्ष नभेटे पनि प्रविधि मार्फत होइन, फोन मार्फत अथवा चाहिँ कुनै सोसियल मिडिया मार्फत पनि सेवाग्राहीसँग चाहिँ सम्पर्क स्थापित गरेर चाहिँ सरसल्लाह दिई पनि सेवा सञ्चालन गरेका हुन सक्छन्। त्यस्तो छ भने त्यहाँ पनि त्यसबाट पनि सेवा या सल्लाह लिन सक्नुहुनेछ। र कतिपयलाई चाहिँ मानसिक समस्या या रोग भइसकेको अवस्था छैन, खालि तनावको अवस्था छ र सामान्य लक्षणहरू मात्रै छन् भने त्यस्तो बेलामा व्यक्तिले तनाव व्यवस्थापनका उपायहरू गर्दाखेरि पनि व्यक्तिलाई चाहिँ लाभ मिल्न सक्छ। तनाव व्यवस्थापनका मुख्य मुख्य उपायमा चाहिँ हामीले चाहिँ हाम्रो निद्रालाई चाहिँ ठिक गर्ने प्रयास गर्नु पर्यो, हामीले शारीरिक व्यायाम गर्नु पर्यो, सृजनशील हिसाबले परिवारमा बसेर मनोरञ्जन गर्नु पर्यो, अस्वस्थ जीवनशैलीहरू गर्नु भएन, स्वस्थ जीवनशैलीमा ध्यान दिनु पर्यो। हामीले सजगताको अभ्यास गर्ने, होसपूर्ण भएर जीवन बाँच्ने होइन, अनि योगा मेडिटेसनका टेक्निक्सहरू चाहिँ विधिहरू हामीले प्रयोग गर्न सक्छौँ। हामीले रिल्याक्सेसनका विधिहरू पनि हुन्छन्, जस्तो श्वास प्रश्वासबाट हामी चाहिँ रिल्याक्स हुने विधिहरू पनि हुन्छन् र अब केही व्यायाम, सूक्ष्म व्यायामहरूबाट प्रयोग गरेर रिल्याक्स हुने विधिहरू पनि, ती विधिहरू प्रयोग गरेर पनि हामी तनावलाई चाहिँ न्यूनीकरण गर्न सक्दछौँ।